सरकारलाई सदनप्रति जवाफदेही बनाउन आफू निलम्बन हुन पनि तयार रहेको श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङको भनाई। प्रधानमन्त्रीले संसदमा नबोलेसम्म विरोध जारी रहने हर्क साम्पाङको चेतावनी। संसदमा प्रधानमन्त्रीको सम्बोधन कहिले भन्दै रासपा महामन्त्री कविन्द्र बुर्लाकोटीलाई प्रश्न। गणतन्त्रमा स्थानीय सरकारको महत्व र गरिमा व्यापक रहेको राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। श्रम संस्कृति पार्टीका सांसदलाई व्यवहार सच्याउन सभामुख डीपी अर्यालको चेतावनी। रासपा सभापतिमा रवि लामिछानेको विकल्प जनताले खोजेका छैनन्, रासपा संसदीय दलका उपनेता गणेश पराजुलीको जिकिर। सरकारलाई सीटको दम्ब रहेको एमालेका सांसद राजेन्द्र राईको आरोप। यही कार्यकालमा जातीय विभेद अन्त्य होस् भन्दै सरकारलाई रासपा सांसद रिमा विश्वकर्माको चुनौती। सरकार प्रेस स्वतन्त्रताप्रति पूर्ण प्रतिबद्ध रहेकोमा सूचना तथा संचार मन्त्री डाक्टर विक्रम तिमिल्सिनाको जोड। संसदीय समितिमा नेपाल भारत चिसो सम्बन्धको चर्चा। सदस्यता अद्यावधिकमा असहयोग गरे ओडा सभापतिलाई कारवाही गर्ने कांग्रेसको चेतावनी। पार्टी मिलाउन सबै विषयमा छलफल गर्न तयार रहेको कांग्रेस सभापति गगन थापाको जिकिर। सरकारको कार्यशैली अधिनायकवादतर्फ उन्मुख रहेको, सुकुम्बासी व्यवस्थापनका नाममा ज्याजती गरिएको एमालेका सांसद गुरु बरालको आरोप। सरकार र अधिकार कर्मी रुबी खान बीच 5 बुँदे सहमति, 23औं दिनमा तोडियो अनसन। सरकारले प्रधान न्यायाधीश नियुक्तिमा वरीयता क्रम मिचेर न्यायालयमा राजनीति छिराएको नेकपाका सांसद वर्षमान पुनको आरोप। मधेसका मुख्यमन्त्री कृष्ण प्रसाद यादवलाई एमाले पनि विश्वासको मत दिने। मेडिकल व्यवसायी दुर्गा प्रसाई पक्राउ प्रकरण 24 घण्टाभित्र लिखित जवाफ पेश गर्न सुरक्षा निकायलाई आदेश। पूर्व मन्त्री राजकुमार गुप्तासँग 50 लाख धरौटी माग। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद आशिका तामाङ र ट्राफिक प्रहरी बीच थापाथलीमा विवाद। जेब्रा क्रसबाट युटर्न गर्ने विद्यालय बसलाई ट्राफिकको कारवाही। कक्षा 11 को पठन पाठन असार 1 गतेदेखि हुने। गौशालामा ज्यान मार्ने धम्की दिँदै फिरौती माग्ने 2 जना पक्राउ। सट्टेबाजी गरेको आशंकामा विराटनगरबाट 4 जना पक्राउ। 2 करोड 58 लाख बिगो तोकिएका फरार प्रतिवादी काठमाडौँबाट पक्राउ। 37 थान राहदानी सहित अजित श्रेष्ठ नियन्त्रणमा। श्रेष्ठलाई आवश्यक कारवाहीका लागि काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकु पठाइयो। पोखरा बस पार्क निर्माण र फिर्के अतिक्रमण हटाउन महानगरको सक्रियता। 35 दिनभित्र संरचना हटाउन अल्टिमेटम। सुदूरपश्चिम र लुम्बिनी प्रदेशको तराई क्षेत्रमा तापक्रम बढ्ने सम्भावना। चितवनमा 13 जनामा औलोको संक्रमण पुष्टि। खानेपानी र विद्युत महसुल छुटको माग राखेर माइती घरमा प्रदर्शन। हुम्लाको बाढी पहिरो क्षेत्र नाप्का गाउँमा 6 घण्टापछि पुग्यो प्रहरी। अन्तर्राष्ट्रिय तर्फ प्रस्तुत गर्नेछौं। कंगोमा इबोला संक्रमणबाट 136 जनाको मृत्यु, प्रकोप नियन्त्रणमा चुनौती। इरानले आफ्नो परमाणु कार्यक्रम पूर्ण रूपमा त्याग्नुपर्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको चेतावनी। भारतको बिहारमा यात्रुवाहक रेलमा आग लागि। खेलकुदतर्फ प्रस्तुत गर्नेछौं। इबोला प्रतिबन्ध बीच कंगोको फुटबल टोलीलाई विश्वकप खेल्न अमेरिका प्रवेश दिइने र रुगाखोकीदेखि थकानमा समेत राहत दिने हर्बल चिया 8 विकल्पको बारेमा पूरा जानकारी स्मार्ट हेल्थ टिप्समा प्रस्तुत गर्नेछौं। दर्शक महानुभाव नमस्कार। स्मार्ट न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रोशन अधिकारी। आज मिति 2083 साल जेठ 7 गते बिहिबार, इस्वी सम्वत 2026 मे 21 तारिक, जेठ शुक्ल पञ्चमी। सदाको झैं आज पनि हामी उपस्थित भइसकेका छौं। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हामीलाई दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर अनि जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौं। सरकारलाई सदनप्रति जवाफदेही बनाउन आफू निलम्बन हुन पनि तयार रहेको हर्क साम्पाङको भनाइको प्रसंगबाट। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले सरकारलाई सदनप्रति जवाफदेही बनाउन आफूहरू निलम्बन हुन पनि तयार रहेको बताउनु भएको छ। बुधबार संसद भवन सिंहदरबारमा सञ्चारकर्मीसँग कुराकानी गर्दै अध्यक्ष साम्पाङले सरकारलाई सदनप्रति जवाफदेही बनाउन आफूहरूको विरोध आगामी दिनमा पनि निरन्तर हुने भन्दै विरोध गरेकै कारण आफूहरू निलम्बन हुन पनि तयार रहेको बताउनु भएको हो। सरकारलाई प्रश्न गर्न नदिने गरी सभामुखले गरेको रुलिङको समेत आफूहरूको विरोध रहेको उहाँले बताउनु भएको हो। उहाँले सार्वभौम संसद र संसदको विधि विधानका लागि निलम्बन हुन तयार रहेको धारणा राख्नु भएको हो। सुकुम्बासी, लिपुलेख, विदेशी ऋण लगायतका आफूहरूका धेरै प्रश्नको जवाफ नआएकाले विरोध जनाउनु परेको उहाँले बताउनु भएको हो। उहाँले जनताको प्रश्नको उत्तर नदिने गैर जिम्मेवार सरकारको मूल्याङ्कन जनताले गर्ने उल्लेख गर्नुभएको हो।
श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राई प्रधानमन्त्री बालेन्द्र शाह संसदप्रति जिम्मेवार र उत्तरदायी नहुन्जेलसम्म संसदमा आफ्नो पार्टीको विरोध जारी रहने बताउनु भएको छ। बुधबार संसद भवन परिसरमा संचारकर्मीसँग कुराकानी गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सरकारको गृहमन्त्री समेत प्रधानमन्त्री स्वयं भएको उल्लेख गर्दै मन्त्रालयसँग सम्बन्धित प्रश्नको जवाफ दिनुपर्नेमा जोड दिनुभएको थियो। गएको चैत 13 गते प्रधानमन्त्री बनेका बालेन्द्र शाहले नियुक्ति भएको 2 महिना पुग्न लाग्दा समेत संसदलाई सम्बोधन नगरेको पछि संसदमा प्रधानमन्त्रीको खोजी भइरहेको छ। उहाँले जनताको प्रत्यक्ष आवाज उठाउने थलो संसदलाई व्यवस्था गरिरहेको प्रतिपक्षको आरोपबीच राष्ट्रिय स्वतन्त्र पार्टीका नेतृत्वहरूलाई प्रधानमन्त्रीको सम्बोधन कहिले भनेर प्रश्न उठ्न थालेको छ। बुधबार सिंहदरबारबाट बाहिरिँदै गर्दा रासपा महामन्त्री कविन्द्र बुर्लाकोटीलाई संचारकर्मीले सोही प्रश्न गरेका थिए। त्यसपछि बुर्लाकोटीले प्रधानमन्त्रीको सम्बोधनबारे अझै तय भइ नसकेको बताउनु भएको थियो। संसद भवन परिसरमा संचारकर्मीले प्रधानमन्त्रीले संसदमा सम्बोधन कहिले गर्नुहुन्छ भन्ने प्रश्नको जवाफ दिँदै महामन्त्री बुर्लाकोटीले तयारी भएर सम्बोधनको तालिका बनाउने बताउनु भएको हो। सरकारले मन्त्रीहरूलाई कार्यविभाजन गरेर संसदमा जवाफ दिने तालिका बनाइरहेको जानकारी दिँदै उहाँले भन्नुभयो, प्रधानमन्त्रीज्यूको तालिका भनेर आउने भन्दा पनि तयारी अनुसार आउँछ। बुर्लाकोटीले संसदमा उठेका सबै प्रश्नको जवाफ दिने गरी सरकारले तयारी गरिरहेको बताउनु भएको हो। राष्ट्रपति रामचन्द्र पौडेलले मुलुक संघीय लोकतान्त्रिक गणतन्त्रमा आइसकेपछि स्थानीय सरकारको महत्व र गरिमा व्यापक र गहन भएको बताउनु भएको छ। सुनसरीको कोशी गाउँपालिकामा निर्माण भएको लौकही सिटी हल समुद्घाटन समारोहलाई सम्बोधन गर्दै उहाँले जनताका न्यूनतम आधारभूत आवश्यकता तथा चाहना अनुरूप विकासका कार्यलाई तीव्रता दिएर संघीय लोकतान्त्रिक गणतन्त्रको मूल्य, मान्यता र आदर्श अनुरूपका कार्यहरू सफल बनाउनु पर्नेमा जोड दिनुभएको हो। राष्ट्रपति पौडेलले शान्ति, विकास र सुशासनको माध्यमबाट नै जनताको हित र चाहनासँगै संविधान र शासन प्रणालीले राखेको उद्देश्य पूरा हुन्छ, त्यसतर्फ तपाईहरूले विशेष ध्यान दिनुहुनेछ भन्ने मैले आशा राखेको छु, उहाँले भन्नुभएको हो। सप्तकोशी नदीको किनारमा रहेको कोशी गाउँपालिका ऐतिहासिक एवं धार्मिक दृष्टिकोणले पनि महत्वपूर्ण ठाउँ भएको उल्लेख गर्दै राष्ट्रपति पौडेलले सप्तकोशी नदीको कुसाहा घाटमा प्रजातन्त्र प्राप्तिका लागि क्रान्ति भएकाले यो ठाउँको सम्बन्ध प्रजातान्त्रिक आन्दोलनसँग जोडिएको स्मरण गर्नुभएको हो। प्रतिनिधि सभाका सभामुख डोल प्रसाद अर्यालले श्रम संस्कृति पार्टीका सांसदहरूलाई आफ्नो क्रियाकलाप र व्यवहार सच्याउन चेतावनी दिनुभएको छ। बुधबार बसेको प्रतिनिधि सभा बैठकमा पनि सो पार्टी अध्यक्ष हर्क साम्पाङ सहितका सांसदहरूले प्ले कार्ड प्रदर्शन गर्दै सरकारको विरोध गरेपछि सभामुखले व्यवहार सच्याउन चेतावनी दिनुभएको हो। सभामुख अर्यालले प्रतिनिधि सभा नियमावली 2079 को नियम 30 बमोजिम आफ्नो क्रियाकलाप तथा व्यवहार सच्याउन चेतावनी दिएको जानकारी गराउनु भएको थियो। रासपाका संसदीय दलका उपनेता गणेश पराजुलीले पार्टी सभापतिमा रवि लामिछानेको विकल्प नभएको बताउनु भएको छ। संघीय संसद परिसरमा संचारकर्मीहरूसँग कुराकानी गर्दै उपनेता पराजुलीले रासपाभित्र विभिन्न राजनीतिक शक्तिहरू समाहित भए पनि सबैको लक्ष्य राष्ट्र निर्माण नै रहेकाले गुट र उपगुटको कुनै सम्भावना नरहेको स्पष्ट पार्नु भएको हो। पार्टीको आगामी महाधिवेशनका सन्दर्भमा बोल्दै उहाँले सभापति रवि लामिछानेको विकल्प पार्टी र जनता कसैले पनि नखोजेको बताउनु भएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीले नयाँ नेतृत्व खोजिरहेको छैन र नेपाली जनताले पनि सभापतिको विकल्प खोजेका छैनन्। असार 7, 8 र 9 गते हुने ऐतिहासिक राष्ट्रिय महाधिवेशनले लोकतान्त्रिक प्रक्रिया मार्फत सबै वैधानिक जिम्मेवारीहरू टुङ्ग्याउनेछ, उहाँले भन्नुभएको हो। नेकपा एमालेका सांसद राजेन्द्र राईले सरकार विधि र लोकतान्त्रिक मूल्य विपरीत चलेको आरोप लगाउनु भएको छ। बुधबार संसद भवन परिसरमा संचारकर्मीसँग कुराकानी गर्दै सांसद राईले सरकार बहुमतको दम्भ देखाएर शासन सञ्चालन गरिरहेको आरोप लगाउनु भएको हो। राष्ट्रिय स्वतन्त्र पार्टी समाज र जनताको सेवाबाट नभई गैर राजनीतिक ढंगले आएको टिप्पणी पनि उहाँको थियो। सरकार विधिमा चलेन, सरकारलाई के दम्भ छ भने मसँग धेरै सिट छ, यही सिटको दम्बमा पेलेर जान्छु भन्ने छ। त्यो पार्टीबाट हिजो समाजको निम्ति काम गरेको मान्छे कोही पनि आएको छैन। अहिले सरकार समाजसेवा र राजनीति ढंगले आएको सरकार होइन, राईले भन्नुभएको हो। सांसद राईले सरकारलाई लोकतन्त्र र विधिको शासनप्रति विश्वास नभएको आरोप लगाउँदै लोकतान्त्रिक प्रणाली कमजोर पार्ने प्रयास भइरहेको बताउनु भएको हो।
रासपा सांसद रिमा विश्वकर्माले दलितलाई हेर्ने समाजको दोषी चस्मा खोल्ने कुरामा सरकार सचेत हुनुपर्नेमा जोड़ दिनुभएको छ। बुधबारको प्रतिनिधि सभा बैठकमा बोल्ने क्रममा उहाँले छुवाछुत तथा जातीय विभेदको अन्त्य गर्न सरकारलाई चुनौती समेत दिनुभएको हो। जातीय हिंसालाई दलितको मात्रै मुद्दा ठान्ने, नसुने झैं नदेखे झैं गर्ने हाम्रो समाजको दोषी चस्मालाई खोल्ने कुरामा सरकार सचेत हुनुपर्ने उहाँको भनाइ थियो। अझै पनि जातीय हिंसालाई दलितको मात्रै मुद्दा ठान्ने, नसुने झैं नदेखे झैं गर्ने हाम्रो समाजको दोषी चस्मा अब खोल्ने बेला आएको छ। सदियौंदेखि पिल्सिएका दलित समुदायलाई क्षमा याचना त्यति बेला मात्रै स्वीकार्य हुन्छ जब त्यो ठोस क्षतिपूर्ति सहित आउँछ। उहाँले भन्नुभयो, सती प्रथा र कमलरी प्रथा अन्त्य गरेको यो समाजमा म हाम्रो सरकारलाई आफ्नै कार्यकालमा छुवाछुत र जातीय विभेदको अन्त्य गर्न चुनौती दिन चाहन्छु, उहाँले भन्नुभएको हो। सांसद विश्वकर्माले दलित समुदायमाथि क्षमा याचना गर्नु अघि उनीहरूलाई उचित क्षतिपूर्तिको व्यवस्था गर्नुपर्ने आवश्यकता पनि औल्याउनु भएको थियो। सूचना तथा संचार मन्त्री डाक्टर विक्रम तिमिल्सिनाले सरकार प्रेस स्वतन्त्रताप्रति प्रतिबद्ध रहेको बताउनु भएको छ। बुधबार प्रतिनिधि सभा बैठकको आकस्मिक शून्य तथा विशेष समयमा सांसदहरूले राखेका जिज्ञासाको जवाफ दिँदै उहाँले सो कुरा बताउनु भएको हो। मन्त्री तिमिल्सिनाले प्रेस स्वतन्त्रता संवैधानिक अधिकार भएकाले त्यसलाई सरकार वा कसैले पनि चाहेर हनन गर्न नसक्ने तर्क समेत गर्नुभएको हो। उहाँले प्रेस स्वतन्त्रतासँगै जवाफदेहिता पनि हुने भएकाले पत्रकारहरूले सो कुरालाई मनन गरेर अघि बढ्न आवश्यक रहेको बताउनु भएको हो। मन्त्री तिमिल्सिनाले पत्रकारहरूले संवैधानिक अधिकार आफ्नो गरिमा र सीमाभित्र रहेर काम गर्नुपर्ने पनि बताउनु भएको हो। उहाँले भन्नुभयो, प्रेस स्वतन्त्रताप्रति सरकार पूर्ण प्रतिबद्ध छ। यो सरकारको एउटा व्यक्तिले होइन, यो संविधानले दिएको अधिकार हो। यो अधिकार सुरक्षित छ। आज, भोलि र पर्सि कसैले पनि यो अधिकार हनन गर्न सक्दैन। तर सँगै बुझ्नुपर्ने कुरा के पनि हो भने प्रेस स्वतन्त्रता भनेको स्वच्छता होइन। प्रेस स्वतन्त्रतासँगै जवाबदेहिता पनि आउँछ। त्यहाँभित्र पनि डुज र डन्ट्स हुन्छन्। राज्यले, व्यवस्थाले एउटा महत्त्वपूर्ण अङ्गको रूपमा, राज्यको अङ्गको रूपमा स्वीकारेको एउटा महत्त्वपूर्ण क्षेत्रले आफ्नो ओजलाई, आफ्नो गरिमालाई कायम गर्ने गरी कार्य गर्दा सरकारले चाहेर पनि त्यसको विरुद्धमा केही गर्न नसक्ने व्यवस्थामा बीच हामी छौँ। ढुक्क भएर पत्रकार मित्रहरूले आफ्नो संवैधानिक अधिकार, कानूनले दिएको अधिकार आफ्नो गरिमा र सीमाभित्र रहेर गर्नका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु, उहाँले भन्नुभएको हो। नयाँ सरकार बनेसँगै नेपाल भारत सम्बन्धबारे आम चासो छ। भारतीय विदेश सचिव विक्रम मिश्रीको हुने भनिएको नेपाल भ्रमण स्थगन हुनु र लिपुलेख सीमा विवाद फेरि सतहमा आउनुले यस्तो चासोलाई बढाएको देखिन्छ। यो विषय संसदीय समितिको एजेन्डा बन्न थालेका छन्। नयाँ सरकारले लिन सक्ने विदेशी नीति, भारतसँगको सम्बन्ध, चीन र भारत दुवैसँग सन्तुलनका विषय सांसदहरूले संसदीय फोरममा उठाउन थालेका हुन्। बुधबार बसेको प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सुरेन्द्र चौधरीले भारतीय विदेश सचिव विक्रम मिश्रीको नेपाल भ्रमण सरेको विषय उठाउनु भएको हो। उहाँले सोध्नुभयो, भारतीय विदेश सचिव आउँदै गरेको तर हाम्रो प्रधानमन्त्रीले पोर्टफोलियो नमिलेका कारण भेट्न समय नदिएकाले नआएको भन्ने छ, यो के हो? मिश्रीको भारतमै महत्वपूर्ण मिटिङ भएपछि भ्रमण सारिएको जानकारी भारतले नेपाल सरकारलाई पठाएको परराष्ट्र मन्त्री शिशिर खनालले जवाफ दिनुभएको थियो। नेकपा एमालेका सांसद गुरु बरालले वर्तमान सरकारको कार्यशैली अधिनायकवादतर्फ उन्मुख भएको आरोप लगाउनु भएको छ। संघीय संसद भवन बाहिर संचारकर्मीहरूसँग कुराकानी गर्दै सांसद बरालले सरकारका पछिल्ला गतिविधिले लोकतन्त्रको हुर्मत लिने काम गरेको टिप्पणी गर्नुभएको हो। सांसद बरालले सर्वोच्च अदालतमा प्रधान न्यायाधीश नियुक्तिको श्रृङ्खला र पदासीनका गतिविधिहरूले देशमा अधिनायकवाद हावी हुन खोजेको संकेत गरेको बताउनु भएको हो। सुकुम्बासी व्यवस्थापनका सम्बन्धमा सरकारले गरेको पछिल्लो निर्णयप्रति उहाँले आपत्ति जनाउनु भएको हो। होल्डिङ सेन्टरमा रहेका सुकुम्बासीहरूलाई स्थायी आवासको प्रबन्ध गर्नुको साटो सरकारले उनीहरूलाई त्यहाँबाट हटाउने गरी अव्यवहारिक निर्णय गरेको उहाँको दावी छ। उहाँले भन्नुभयो, संसारका धेरै राष्ट्र प्रमुख र सरकार प्रमुखहरूले यस्तै गतिविधि मार्फत लोकतन्त्रमाथि अधिनायकवाद हावी गराउने प्रविधि देखिएको छ। वर्तमान सरकारको शैली पनि त्यस्तै छ। सरकारले प्रति सदस्य 100 रुपियाँले बिहान बेलुकाको खाना र दिउँसोको खाजा खानु भन्दै सुकुम्बासीको पेटमा लात हान्ने काम गरेको छ। आजको महँगीमा 100 रुपियाँले दिनभरिको खाना र खाजा कतै सम्भव छ भने सरकारले देखाइदियोस्, उहाँको भनाइ थियो।
नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले पार्टी मिलाएर जाने सबै विषयमा छलफल गर्न तयार रहेको बताउनु भएको छ। महोत्तरीको बर्दिवासमा आयोजित प्रदेश र स्थानीय तह केन्द्रित प्रदेश स्तरीय भेला सम्बोधन गर्दै उहाँले सबै कुरा मिलाउन तयार रहेको बताउनु भएको हो। म सबै कुरामा छलफल गर्न तयार छु, सबै कुरा मिलाउन तयार छु, सभापति थापाले भन्नुभयो। साथीहरूको चित्त बुझाएर गर्छु, पार्टी मिलाएर जान्छु। सभापति थापाले संस्थापन इतर समूहका नेताहरूलाई क्रियाशील सदस्यता अद्यावधिकमा अवरोध सिर्जना नगर्न पनि आग्रह गर्नुभएको हो। तर पार्टी बलियो बनाउने कुरामा, पार्टीको सदस्यतालाई बलियो बनाउने कुरामा कृपया यो अद्यावधिक गर्ने कुरामा चाहिँ कसैले खिचपिच नगरिदिनुहोला, उहाँले भन्नुभएको हो। इतर समूहले सदस्यता अद्यावधिक नगर्ने कारणबारे आफू अचम्ममा परेको बताउनु भएको हो। म त तीन छक परेको छु, भगवान कसम मलाई त यो अचम्म लागेको छ, उहाँले भन्नुभयो। यो अद्यावधिक नगर है, अद्यावधिक गर्न पाइँदैन भनेर भनेको कुरा त भगवान कसम मैले बुझिरहेको छैन। पार्टीको कुनै पनि क्रियाशील सदस्यले चाहने बेलासम्म सदस्यता अद्यावधिक गर्न पाउने उहाँले बताउनु भएको हो। उम्मेद्वारलाई कुनै पनि मतदाताले मत नहाल्न पाए पनि पार्टीको क्रियाशील सदस्यले रुख चिन्हभन्दा दायाँ बायाँ गरेर मत हाल्छु भन्ने नपाइने सभापति थापाको भनाइ थियो। पार्टीको कुनै पनि उम्मेद्वारलाई कुनै पनि मतदाताले मत नहाल्न पाउँछ, म कहिले पनि मतदाता आफ्नो हुन्छ भन्ने मान्दिन, उहाँले भन्नुभयो। क्रियाशील सदस्य भएर पार्टीको नेता भएर मन परे पनि मन नपरे पनि आएको उम्मेद्वारलाई रुख चिन्हभन्दा दायाँ बायाँ गरेर मत हाल्छु भन्ने कुरा चाहिँ पाइँदैन। सभापति थापाले गएको निर्वाचनमा कांग्रेसका उम्मेद्वारहरूलाई मत नहाल्ने नेतालाई केही समयका लागि पार्टीको सदस्यबाट बाहिर राखिने पनि दोहोर्याउनु भएको थियो। नेपाली कांग्रेसले क्रियाशील सदस्यता अद्यावधि गर्नका लागि ओडा कार्य समितिलाई जिम्मा दिएको छ। पार्टीका कार्यवाहक मुख्य सचिव कृष्ण प्रसाद दुलालले देशभरका 6743 वटै ओडा समितिलाई पत्र पठाएर जेठ 21 भित्रै क्रियाशील सदस्यता अद्यावधि कार्य सम्पन्न गर्न भनेका हुन्। ओडा सभापतिहरूले आफ्नो मोबाइलमा एप स्टोर र गुगल प्ले स्टोरबाट नेपाली कांग्रेसको एप डाउनलोड गरेर मोबाइलमा लगइन गरी तोकिएको समय जेठ 21 गतेभित्रै क्रियाशील सदस्यता अद्यावधिको कार्य गर्नुहुन निर्देशन अनुसार अनुरोध गरिन्छ, पत्रमा भनिएको छ। बाँकेकी निर्मला कुर्मीको अपहरण, शरीर बन्धक तथा कर्तव्य ज्यान सम्बन्धी घटनाको निष्पक्ष अनुसन्धान लगायतका माग राख्दै विगत 23 दिनदेखि अनसनरत रहनुभएकी अधिकारकर्मी रुबी खान र सरकारका प्रतिनिधि बीच बुधबार 5 बुँदे सहमति भएको छ। सहमति भएसँगै उहाँले आफ्नो 23औं दिनको आमरण अनसन अन्त्य गर्नुभएको हो। अधिकारकर्मी खानलाई प्रधानमन्त्री बालेन्द्र शाहका प्रेस तथा अनुसन्धान विज्ञ दिपा दाहालले पानी खुवाएर अनसन तोडाउनु भएको हो। बाँकेको नेपालगञ्ज स्थित Sanjeevani College of Medical Science Nepalgunj अस्पतालमा अनसनरत खानसँग वार्ताका लागि सरकारका तर्फबाट विशेष टोली खटाइएको थियो। उक्त वार्ता टोलीमा प्रहरी प्रधान कार्यालयबाट प्रहरी अतिरिक्त महानिरीक्षक सुशील सिंह राठौर, गृह मन्त्रालयका सहसचिव एवं प्रवक्ता आनन्द काफ्ले र प्रधानमन्त्री शाहकी प्रेस तथा अनुसन्धान विज्ञ दिपा दाहाल सम्मिलित हुनुहुन्थ्यो। नेपाली कम्युनिस्ट पार्टीका सांसद वर्षमान पुनले प्रधान न्यायाधीश नियुक्ति प्रक्रियामा सरकारले न्यायालयको स्थापित वरीयता प्रणाली मिचेर राजनीति गर्न खोजेको आरोप लगाउनु भएको छ। बुधबार संसद भवन परिसरमा संचारकर्मीसँग कुराकानी गर्दै उहाँले यस्तो आरोप लगाउनु भएको हो। सांसद पुनले सरकारले न्यायालयको 80 वर्षको इतिहासमा पहिलो पटक वरीयता क्रम मिचेर चौथो वरीयतामा रहेका न्यायाधीशलाई प्रधान न्यायाधीश बनाएर न्यायालयमा राजनीति छिराएको आरोप लगाउनु भएको हो। उहाँले विगतमा आफू समाहित दलले न्यायालयमा राजनीति नगरेको पनि स्पष्ट पार्नु भएको हो। उहाँले संसदीय सुनवाई समितिमा समेत प्रक्रिया पूरा गर्नुपर्ने आफ्नो पक्षको माग व्यवस्था गर्दै सत्ता पक्षले नियुक्ति प्रक्रियामा अत्याधिक हतार गरेको टिप्पणी गर्नुभएको हो। मध्य प्रदेशका मुख्यमन्त्री कृष्ण प्रसाद यादवलाई नेकपा एमाले पनि विश्वासको मत दिने भएको छ। गत शुक्रबार विश्वासको मतका लागि दिन तय गरिए पनि स्थगित गरिएको थियो। जनता समाजवादी पार्टी नेपालका सांसदहरूले फ्लोर क्रस गर्ने आशंकाले मुख्यमन्त्री यादवले विश्वासको मत लिने कार्यसूचीलाई स्थगित गर्नुभएको थियो। विश्वासको मतका लागि नयाँ मिति जेठ 8 गतेका लागि तय गरिएको छ। कांग्रेस, जसपा नेपाल, लोसपा, नेकपा बीच मुख्यमन्त्री यादवलाई निरन्तरता दिने सहमति बनेको थियो। जसपा र लोसपाको एकीकरणलाई निर्वाचन आयोगले मान्यता दिएसँगै एकीकृत दलले जसपाले विश्वासको मत दिन आनाकानी गरेको थियो। कांग्रेसबाट मुख्यमन्त्री रहेका यादवले विश्वासको मत पाउने नपाउने अनिश्चित बनेपछि केन्द्रीय तहमा कांग्रेस र एमालेको बीचमा संवाद भएको थियो। कांग्रेस सभापति गगन थापा र उपसभापति विश्वप्रकाश शर्माले फरक फरक समयमा एमाले अध्यक्ष केपी ओलीलाई भेटेर साथै प्रदेशका सरकारबारे छलफल गर्नुभएको थियो।
सर्वोच्च अदालतले मेडिकल व्यवसायी दुर्गा प्रसाईको थुना प्रकरणमा 24 घण्टाभित्र लिखित जवाब पेश गर्न सुरक्षा निकायलाई आदेश दिएको छ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाउ महाअभियानका संयोजक रहेका प्रसाईको बन्दी प्रत्यक्षीकरण रिटमा सर्वोच्चका न्यायाधीश महेश शर्मा पौडेलको एकल इजलासले बुधबार उक्त आदेश दिएको हो। पोखराको लिचीबारी भ्रष्टाचार प्रकरणमा थुनामा रहेका पूर्व मन्त्री राजकुमार गुप्तासँग सर्वोच्च अदालतले 50 लाख धरौटी माग गरेको छ। सर्वोच्च अदालतका न्यायाधीशद्वय सारङ्गा सुवेदी र सुनिल कुमार पोखरेलको संयुक्त इजलासले गुप्तालाई 50 लाख नगद धरौटी वा सो बराबरको बैंक ग्यारेन्टी वा जेठा जमानत लिएर मुद्दाको पूर्वपक्ष गर्न आदेश गरेको हो। मंगलबार नै सो आदेश भएपछि धरौटी रकमबारे इजलासले बुधबार निवेदक पक्षलाई जानकारी गराएको हो। पूर्व सामान्य प्रशासन मन्त्री गुप्तालाई 2082 पुस 17मा विशेष अदालतले थुनामा राख्न आदेश गरेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद आशिका तामाङ र ट्राफिक प्रहरी बीच विवाद भएको छ। सार्वजनिक भिडियो अनुसार थापथली चोकमा ड्युटीमा खटिएका ट्राफिक प्रहरी र आशिका बीच विवाद भएको देखिन्छ। भिडियोमा सांसद आशिका गाडीबाट झरेर अर्का ट्राफिक प्रहरीलाई सम्झाउनु है तपाईँका मान्छेलाई भनेको सुनिन्छ। आशिका चढेको गाडी दिउँसो 2:30 बजेतिर माइती घरबाट त्रिपुरेश्वरतर्फ जाँदै थियो। त्यतिबेला पहेँलो बत्ती बल्यो। जेब्रा क्रसिङ नजिकै ट्राफिक प्रहरीले गाडी राखेर पैदल यात्रुलाई बाटो काट्न दियो। त्यसपछि भने आशिका आक्रोशित बनेको प्रहरीले बताएको छ। म बाटो क्रस गर्न सक्थे, मलाई किन रोकेको भन्दै उहाँ जङ्गिनु भएछ, एक ट्राफिक प्रहरीले भन्नुभयो। त्यसपछि गाडीबाटै ओर्लिएर ट्राफिकलाई थर्काउनु भएको छ। आशिका गाडीबाट उत्रिएर ट्राफिकसँग विवाद गर्दा केही मिनेट ट्राफिक समस्या समेत भएको थियो। यसअघि त्यही ठाउँमा लेन उल्लङ्घन गर्दा सभामुख डीपी अर्यालको गाडीलाई समेत ट्राफिकले चिट काटेको थियो। जेब्रा क्रसबाट युटर्न गर्ने विद्यालय बसलाई ट्राफिक प्रहरीले कारवाही गरेको छ। सामाजिक सञ्जालमा जेब्रा क्रसबाट युटर्न गरेको भिडियो सार्वजनिक भएपछि प्रहरीले उक्त बसको खोजी गरेको थियो। सो क्रममा ट्राफिक प्रहरी वृत्त माली गाउँले स्कुल बसको पहिचान गरेर कारवाही गरेको हो। कक्षा 11 को पठन पाठन असार 1 गतेदेखि सुरु हुने भएको छ। शिक्षा तथा मानव स्रोत विकास केन्द्रले कक्षा 11 को पठन पाठन असार 1 गतेबाट सुरु गर्न अनुरोध गरेको हो। केन्द्रले माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा प्रकाशन भइसकेको सन्दर्भमा कक्षा 11 को पठन पाठन सुरु गर्न भनेको छ। बुधबार सूचना जारी गर्दै देशभरका शिक्षा विकास तथा समन्वय एकाइहरूलाई यस सम्बन्धी आवश्यक पत्रचार र समन्वय गर्न भनिएको हो। गौशाला पिङ्ला स्थानमा ज्यान मार्ने धम्की दिँदै फिरौती लिने दुईजना पक्राउ परेका छन्। पक्राउ पर्नेहरूमा धनकुटाको महालक्ष्मी नगरपालिका 7 घर भएका 33 वर्षीय योगेन्द्र पौडेल र धनुषाको मिथिला नगरपालिका 8 घर भएका 43 वर्षीय रविन कोइराला रहेका छन्। उनीहरूलाई प्रहरी वित्त गौशालाको टोलीले पक्राउ गरेको हो। उनीहरूले 4 जेठको साँझ 6:30 बजे पिङ्ला स्थानमा डिजिटल स्टुडियो सञ्चालन गर्दै आएका 60 वर्षीय विष्णु नेउपानेलाई कुटपिट गर्दै रकम असुली गरेको आरोप छ। विराटनगरबाट सट्टेबाजी गरेको आशंकामा 4 जनालाई प्रहरीले पक्राउ गरेको छ। मोरङ प्रहरी स्रोतका अनुसार इन्डियन प्रिमियर लीग प्रतियोगितालाई लिएर उनीहरू सट्टेबाजी खेलिरहेको अवस्थामा पक्राउ गरिएको हो। पक्राउ पर्नेमा विराटनगरका राजेश शाह, अथर अन्सारी, अफरोज खान र सञ्जय थापा रहेका छन्। प्रहरीले उनीहरूले सट्टेबाजी खेलेका वा नखेलेको विषयमा अनुसन्धान गरिरहेको जनाएको छ। यद्यपि आधिकारिक विवरण भने प्रहरीले सार्वजनिक गरेको छैन। काठमाडौँ प्रहरीले बैंकिङ कसुरका एक फरार प्रतिवादीलाई पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयबाट खटिएको प्रहरी टोलीले रुकुम पूर्व पुथा उत्तरगंगा गाउँपालिका 4 घर भई ललितपुर बस्ने 46 वर्षीय हर्क बहादुर बुढालाई बुधबार कलङ्कीबाट पक्राउ गरेको हो। बुढालाई जिल्ला अदालत काठमाडौँले 2082 पुस 1 गते बैंकिङ कसुर मुद्दामा पक्राउ अनुमति दिएको थियो। अदालतको अनुमति लगत्तै फरार रहेका बुढामाथि 2 करोड 58 लाख रुपियाँ बिगो तोकिएको छ। प्रहरीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 37 थान राहदानी सहित एकजनालाई नियन्त्रणमा लिई सार्वजनिक गरेको छ। सिराहाको धनगढीमाई नगरपालिका 13 घर भएका राहदानी नम्बर 12134855 वाहक 38 वर्षीय अजित श्रेष्ठलाई नियन्त्रणमा लिएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा कार्यालयका प्रवक्ता एवं प्रहरी उपरीक्षक राजकुमार सिलवालले जानकारी दिनुभएको हो। उहाँले भन्नुभयो, नेपाल एयरलाइन्सको उडानद्वारा मंगलबार काठमाडौँबाट भारतको दिल्ली जान लागेका श्रेष्ठले कुनै पनि आधिकारिक स्वीकृति एवं पत्र नलिई नेपाली राहदानी थान 37मा रोमानियाको भिजा लगाउने भनी त्यसतर्फ लैजान लागेको अवस्थामा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट नियन्त्रणमा लिइएको हो। श्रेष्ठलाई आवश्यक कारवाहीका लागि काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकु पठाइएको प्रवक्ता सिलवालले जानकारी दिनुभएको हो।
पोखरा महानगरपालिकाले नगरको व्यवस्थित विकास र सौन्दर्यीकरणका लागि वर्षौंदेखि थाँती रहेका योजनाहरूलाई तीव्रता दिने भएको छ। महानगर प्रमुख धनराज आचार्यले पोखरा बस पार्क निर्माण, फिर्के खोलाको अतिक्रमण हटाउने र सार्वजनिक सड़क क्षेत्रका अनाधिकृत संरचना खाली गर्ने कार्यलाई प्राथमिकताका साथ अगाडि बढाइएको जानकारी गराउनु भएको हो। विक्रमसम्म 2030-31 सालदेखि अतिग्रहण गरिएको 186 रोपनी जग्गा मध्ये हाल 26 रोपनीमा मात्र बस पार्क सञ्चालनमा रहेको छ। बाँकी जग्गामा रहेका विवाद र मुआवजा सम्बन्धी समस्या समाधानका लागि महानगरले अन्तिम तयारी गरेको छ। बस पार्क क्षेत्रमा सुकुम्बासीका नाममा बसोबास गरिरहेका करिब 500 परिवारको वास्तविक अवस्था छानबिन गरी उचित व्यवस्थापन गर्ने आश्वासन महानगरले दिएको छ। जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको मौसम पूर्वानुमान महाशाखाले सुदूरपश्चिम र लुम्बिनी प्रदेशका पहाडी तथा तराई भूभागमा तापक्रम बढ्ने सम्भावना रहेको बताएको छ। महाशाखाका अनुसार हाल नेपालमा कोशी, मधेस, बागमती र गण्डकी प्रदेशमा साधारणतया तथा बाँकी पहाडी र हिमाली भूभागमा आंशिक बादल लागेको छ। कोशी, बागमती र गण्डकी प्रदेशका थोरै स्थानमा मेघगर्जन, चट्याङसहित मध्यम वर्षाको सम्भावना रहेको छ र शुक्रबार कोशी, बागमती र गण्डकी प्रदेशको हिमाली र पहाडी भूभागमा साधारणतया बादल लाग्नेछ। यस्तै गरी मध्य प्रदेश लगायत बागमती र गण्डकी प्रदेशको तराई भूभाग र बाँकी प्रदेशका हिमाली र पहाडी भूभागमा आंशिक बादल लाग्नेछ। बाँकी तराई भूभागमा मौसम मुख्यतया सफा रहनेछ। चालु आर्थिक वर्षमा 13 जनामा औलो मलेरिया रोगका बिरामी भेटिएका छन्। औलो रोग संक्रमणको आशंकामा उपचारका लागि गएका 3093 जनाको नमुना परीक्षणका क्रममा संक्रमण पुष्टि भएको हो। जनस्वास्थ्य कार्यालयका कीट नियन्त्रक राम केसीका अनुसार यसरी संक्रमण देखिनेमा वैदेशिक रोजगारीबाट फर्किएका छन्। एनोफिलिस जातको पोथी लामखुट्टेले टोक्दा औलो लाग्ने गर्दछ। रोग लाग्दा ज्वरो आइरहने वा दिन बिराएर ज्वरो आउने, टाउको बेसरी दुख्ने, बान्ता हुने, जाडो हुने, कम्पन हुने, पसिना आएर ज्वरो घट्ने लक्षण देखिने गरेको छ। संक्रमितहरू सबै विदेशबाट आएका बिरामीहरू रहेका हुन्। नेपालमा मुख्य गरी दुई प्रजातिका औलोका परजीवीहरू पाइने गर्दछ। प्लाज्मोडियम भाइभेक्स र प्लाज्मोडियम फाल्सिपारम रहेका छन्। नेपालमा तीमध्ये भाइभेक्स जातको परजीवी बढी देखिने गर्दछ। फाल्सिपारम जातको परजीवी औलो रोगका संक्रमित मध्ये 15 देखि 20% देखिने गर्दछ, जसले मानिसको स्नायु प्रणालीमा समेत प्रभाव पार्ने उहाँले बताउनु भएको हो। खानेपानीमा लगाइएको कर खारेज गर्न तथा विद्युत महसुल छुट दिन माग गर्दै उपभोक्ताहरूले माइती घरमा प्रदर्शन गरेका छन्। खानेपानी तथा सरसफाई उपभोक्ता महासंघ नेपालको नेतृत्वमा बुधबार प्रदर्शन गरिएको हो। महासंघले खानेपानी उपभोक्ता समितिहरूमाथि कर लगाउने सरकारी निर्णय फिर्ता लिन, विद्युत महसुलमा सहुलियत उपलब्ध गराउन, अधुरा खानेपानी योजनालाई पर्याप्त बजेट विनियोजन गरी सम्पन्न गर्न सरकारसँग माग गरेको छ। महासंघका अध्यक्ष राजेन्द्र अर्यालले सामुदायिक तथा गैर नाफामूलक संस्थाका रूपमा सेवा दिँदै आएका देशभरका 46,000 खानेपानी उपभोक्ता समितिमाथि सरकारले कर लगाएको बताउनु भएको हो। हुम्लाको चङ्खेली गाउँपालिका 5 नेक्का गाउँमा आएको बाढी पहिरोले क्षतिग्रस्त क्षेत्रमा प्रहरी पुगेको छ। प्रहरी चौकी मेलछामबाट 6 घण्टापछि प्रहरी पुगेको हो। प्रहरी पुगेपछि गोठ भत्किएर पुरिएको भेडा बाख्रा निकाल्ने क्रम सुरु भएको चङ्खेली गाउँपालिका 5 का रामचन्द्र तामाङले जानकारी दिनुभएको थियो। मंगलबार राति 81 असिना पानीले गाउँको खेतीयोग्य जमिन छेद विच्छेद बनाएको तामाङले गुनासो गर्नुभएको थियो। 67 घरधुरी खेतीयोग्य जमिन बगाएर लगिएपछि त्यहाँका स्थानीय वासीहरू सकसमा परेको तामाङको भनाइ थियो। गाउँपालिकाका केन्द्रबाट एक दिन पैदल पछि चङ्खेली गाउँपालिका 5 को नेपका गाउँ पुग्नुपर्ने बाध्यता छ। डाँफे आधारभूत विद्यालयको 5 कोठे भवन भत्किएपछि विद्यालयको कम्प्युटर, प्रिन्टर लगायतका सम्पूर्ण सामग्री नष्ट भएको डाँफे आधारभूत विद्यालयका प्रधानाध्यापक बलि तामाङले जानकारी गराउनु भएको हो। अब अन्तर्राष्ट्रिय प्रसंग। प्रजातान्त्रिक गणतन्त्र कंगो डीआरसीको पूर्वी प्रान्त इटुरीमा इबोला महामारी तीव्र रूपमा फैलिएपछि सरकारले नियन्त्रणका प्रयासहरूलाई तीव्रता दिइरहेको छ। गत मे 15मा महामारी घोषणा गरिएता यस प्रकोपबाट ज्यान गुमाउनेको संख्या 136 पुगेको छ। स्वास्थ्य मन्त्री रोजर काम्बाले मंगलबार आयोजित पत्रकार सम्मेलनमा दिएका जानकारीका अनुसार हालसम्म 543 जनामा संक्रमणको आशंका गरिएको छ। तीमध्ये 32 जनामा प्रयोगशाला परीक्षण मार्फत संक्रमण पुष्टि भइसकेको छ। मन्त्री काम्बाले हालसम्ममा 136 मृत्युलाई शंकास्पद श्रेणीमा राखिएको र ती मृत्युहरू प्रत्यक्ष रूपमा इबोला भाइरसकै कारण भएका हुन् वा होइनन् भन्ने बारे विस्तृत अनुसन्धान भइरहेको बताउनु भएको हो।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिका र इरान बीचको सम्बन्धमा सकारात्मक विकास भइरहेको र दुई देश सम्झौता नजिक पुगेको बताउनु भएको छ। इरानमाथि गर्ने भनिएको सैन्य आक्रमण स्थगित गर्ने घोषणा गरेको केही घण्टापछि राष्ट्रपति ट्रम्पले यस्तो धारणा राख्नु भएको हो। खाडी मुलुकहरूले इरानमाथि मंगलबारका लागि तय गरिएको सैन्य कारवाही केही दिनका लागि रोक्न आग्रह गरेको ट्रम्पले जानकारी दिनुभएको थियो। उहाँका अनुसार यो स्थगन केही समयका लागि अझै लम्बिन सक्ने सम्भावना छ। यसैबीच राष्ट्रपति ट्रम्पले इरानले आफ्नो परमाणु कार्यक्रम पूर्ण रूपमा त्याग्नुपर्ने अडान पुनः दोहोर्याउनु भएको हो। भारतको पूर्वी राज्य बिहारको सासाराम रेलवे स्टेशनमा एउटा यात्रुवाहक रेलमा आगलागी भएको छ। बिहारको राजधानी पटनाबाट करिब 157 किलोमिटर पश्चिममा अवस्थित उक्त स्टेशनमा रेलको एउटा डब्बामा अचानक आगो लागेको अधिकारीहरूले बताएका हुन्। यस दुर्घटनामा कुनै मानवीय क्षति भने नभएको बताइएको छ। रेलमा अचानक आगो सल्किएपछि प्लेटफर्ममा रहेका यात्रुहरूमाझ केही बेर भागदौड र त्रास फैलिएको थियो। प्रारम्भिक अनुसन्धानका अनुसार विद्युत सर्टका कारण आगलागी भएको हुन सक्ने अनुमान गरिएको छ। घटनाबारे थप अनुसन्धान जारी रहेको अधिकारीहरूले उल्लेख गरेका छन्। अब खेल प्रसंग। अमेरिकाले इबोला संक्रमणका कारण लगाएको यात्रा प्रतिबन्ध बीच पनि कंगो लोकतान्त्रिक गणतन्त्रमा डीआर कंगोको राष्ट्रिय फुटबल टोलीलाई 2026 विश्वकप खेल्न देश प्रवेश गर्न दिने भएको छ। अमेरिकी विदेश मन्त्रालयका एक वरिष्ठ अधिकारीले कंगोको टोली विश्वकपमा सहभागी हुन पाउने सुनिश्चित गरिएको बताउनु भएको हो। हामी डीआर कंगोको टोली विश्वकपमा उपस्थित हुन सक्ने अपेक्षा गर्छौं, नाम सार्वजनिक नगर्ने शर्तमा उहाँले भनेको भन्दै अल जजिराले समाचारमा छापेको छ। अमेरिकाले हालै डीआर कंगो, युगाण्डा र दक्षिण सुडानमा पछिल्लो 21 दिनभित्र रहेका गैर अमेरिकी नागरिकलाई प्रवेशमा प्रतिबन्ध लगाएको थियो। यी देशहरूमा फैलिएको घातक इबोला संक्रमणलाई ध्यानमा राख्दै यस्तो कदम चालिएको हो। तर डीआर कंगोको फुटबल टोली हाल युरोपमा प्रशिक्षण गरिरहेको उनीहरू प्रतिबन्धको दायरामा नपर्न सक्ने अमेरिकी अधिकारीले बताएका छन्। यद्यपि टोलीका सदस्य हालै डीआर कंगोमा रहेका भए पनि उनीहरूलाई अमेरिकामा फर्किने अमेरिकी नागरिक सरह कडा स्वास्थ्य परीक्षण र आइसोलेसन प्रक्रियाबाट लैजाने तयारी गरिएको छ। अधिकारीका अनुसार टोलीलाई विशेष स्वास्थ्य प्रोटोकल अन्तर्गत परीक्षण तथा निगरानीमा राखिनेछ। हामी उनीहरूलाई अमेरिकी नागरिक र स्थायी बसोबास अनुमति प्राप्त व्यक्तिले अपनाउने परीक्षण तथा आइसोलेसन प्रक्रियामा समावेश गर्ने काम गरिरहेका छौं, उहाँले भन्नुभएको हो। तर यो छुट साधारण समर्थक वा दर्शकहरूका लागि लागू नहुने पनि स्पष्ट गरिएको छ। अर्थात् डीआर कंगोबाट आउने समर्थकहरू भने हालको यात्रा प्रतिबन्धका कारण अमेरिका जान नपाउने सम्भावना छ। 2026को फिफा विश्वकप अमेरिका, क्यानाडा र मेक्सिकोले संयुक्त रूपमा आयोजना गर्दैछन्। डीआर कंगोको पहिलो खेल जुन 17मा अमेरिकाको टेक्सासमा पोर्चुगल विरुद्ध खेल्ने तालिका छ। विश्वकपका लागि डीआर कंगो छनौट हुने तीन प्रभावित देशमध्ये एक मात्र राष्ट्र हो। आउनुहोस् दर्शक महानुभाव, अब लागौं स्मार्ट हेल्थ टिप्सतर्फ। आजको व्यस्त र भागदौडपूर्ण जीवनशैलीका कारण धेरै मानिसहरू रुगाखोकी, थकान, सुस्तता र कमजोर प्रतिरोधात्मक क्षमता जस्ता समस्यासँग जुधिरहेका छन्। यस्तो अवस्थामा शरीरलाई प्राकृतिक रूपमा बलियो बनाउने सरल उपायमध्ये एक हो हर्बल चिया। तुलसी, अदुवा, बेसार, दालचिनी, अश्वगन्धा, गिलोय, लेमन ग्रास र पुदिना जस्ता जडीबुटीबाट बनेका चियाहरू आयुर्वेदमा प्राचीन कालदेखि प्रयोग हुँदै आएका छन्। यी चियाले रोग प्रतिरोधी क्षमता बढाउनुको साथै शरीरलाई डिटक्स गर्ने, सुनिने समस्या कम गर्ने, पाचन सुधार्ने, ऊर्जा बढाउने र तनाव कम गर्ने काम पनि गर्दछन्। नियमित रूपमा सेवन गर्दा हर्बल चियाले समग्र स्वास्थ्यलाई सन्तुलित र सबल बनाउन महत्वपूर्ण भूमिका खेल्न सक्छ। तुलसीलाई आयुर्वेदमा जडीबुटीहरूको रानी भनिन्छ। यसको चिया पिउँदा रुगा खोकी र खोकीमा तुरुन्त राहत मिल्छ। रोग प्रतिरोधी प्रणाली बलियो हुन्छ र तनाव कम हुन्छ। तुलसी एन्टिअक्सिडेन्ट जस्तै युजेनोल, रेसामारिनिक एसिडले भरिपूर्ण हुन्छ, जसले रेडिकल्सबाट शरीरलाई जोगाउँछ। तुलसीले इम्युन मोडुलेटरी प्रभाव पार्छ, म्याक्रोफेज नेचुरल किलर सेलहरूको क्रियाकलाप बढाउँछ र इन्फ्लेमेसन काम गर्छ। यसले तनावबाट हुने रोग प्रतिरोधी क्षमताको कमीलाई रोक्छ। अदुवाको चियाले घाँटी दुखाइ र रुगाखोकीमा मात्र आराम दिँदैन, बरु शरीरमा हुने सुनिने समस्या र मांसपेशीको दुखाइ पनि घटाउँछ। यसमा रहेको जिन्जरल र सोबाओल जस्ता कम्पाउन्डहरू शक्तिशाली एन्टी इन्फ्लेमेटरी र एन्टिअक्सिडेन्ट हुन्। अदुवाले इन्फ्लेमेटरी मार्कहरू घटाउँछ, प्रतिरोधक क्षमता बढाउँछ र संक्रमणबाट बचाउँछ। यसले पाचन पनि राम्रो बनाउँछ र एनर्जी स्तर बढाउँछ। दालचिनीको चियाले रगतमा चिनीको स्तर नियन्त्रण गर्छ र मोटोपन घटाउन मद्दत गर्छ। यसमा रहेका एन्टिअक्सिडेन्टहरूले शरीरलाई भित्रबाट डिटक्स गर्छन् र मेटाबोलिजमलाई छिटो बनाउँछन्। दालचिनीले इन्सुलिन संवेदनशीलता बढाउँछ, फास्टिङ ब्लड सुगर घटाउँछ र तौल नियन्त्रणमा सहयोग गर्छ। यसले कोलेस्टेरोल पनि कम गर्छ र समग्र मेटाबोलिकको स्वास्थ्य सुधार्छ। अश्वगन्धा एक उत्कृष्ट औषधि हो जसले तनाव कम गर्छ, मस्तिष्कलाई शान्त राख्छ र निन्द्रा राम्रो बनाउँछ। यसको चियाले तनावका कारण कमजोर भएको प्रतिरक्षा फेरि सक्रिय बनाउँछ। अश्वगन्धाले कोर्टिसोल तनाव हर्मोन स्तर घटाउँछ, चिन्ता र थकान कम गर्छ, निन्द्रा गुणस्तर सुधार्छ र इम्युन फंक्सन बढाउँछ। यो विशेष गरी तनावपूर्ण जीवनशैली भएकाहरूको लागि फाइदाजनक छ। पुदिनाको चियाले पाचन प्रणालीलाई ठिक राख्छ, ग्यास, ब्लोटिङ र अपचबाट राहत दिन्छ। यसको चिसो प्रभावले माइग्रेन, टाउको दुखाइ र थकानमा पनि आराम दिन्छ। यो तनाव कम गर्ने र ताजगी दिने उत्कृष्ट चिया हो। हवस् त दर्शक महानुभाव, स्मार्ट न्युज बुलेटिन अहिलेको लागि यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हामीलाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हामीलाई दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर अनि जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। स्मार्ट न्युज बुलेटिन साँझ 6 बजे लिएर फेरि हामी आउनेछौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।